राधे श्याम राधे श्याम।
सन्चै हुनुहुन्छ?
मुटुमा घाउ छ भन्दैछु,
शरीर कति वर्ष पुग्नुभयो
अरू भने नि
भन्नु न एकपटक।
90 91 92 93 हिँड्दैछु।
90 साल।
93 सालमा हिँड्दै हुनुहुन्छ। जन्म
अब असार 16 गते झन् टक्रक्कै पुग्छु।
16 गते। जन्म कहिले, कहाँको?
तेह्रथुमकै हो,
तेह्रथुम। माइत
माइती पनि घर पनि उतै हो।
निरौला।
माइती निरौला दाल घर, माइती घर उतै हो।
अनि तपाईँ परिवारकी कुन सदस्य?
म साइली बुहारी।
साइली। घरकी कुन छोरी? साइली छोरी,
म पहिले त साइली छोरी नै हुँ, तर पहिलेको दिदी जानु भएर मलाई माइली भने, माइली भने।
माइली भने। अनि ठ्याक्कै जन्म सम्झिनुहुन्छ?
सम्झिन्न बाबु, म सम्झिन्न, बिर्सेँ, अहिले बिर्सेँ।
अहिले चतरामा बस्नुहुन्छ। उहाँ चाहिँ हजुरकी छोरी?
छोरी कान्छी छोरी,
छोरी, कान्छी छोरी। अनि माताजी जीवन के रहेछ?
केही न केही जीवन केही छैन, यो हाम्रो होइन, होइन।
हाम्रो होइन।
यो दुई दिनको यसो बजार गर्न आएको मात्रै हो, अथवा केही होइन। यो भोलि हो कि भरे हो कि अहिले बोल्दैछ अहिले हो कि।
ईश्वर के हो?
ईश्वर भनेको कुनै चिन्न सकिँदैन।
चिन्न सकिँदैन।
प्रभुको लीला धेरै छ। लीला अब के गर्नुहुन्छ, कुनमा के गर्नुहुन्छ त्यो हामीलाई थाहा हुन सक्दैन। जस्तै ध्यानी ज्ञानीले पनि
ईश्वर छन चाहिँ छ हुनुहुन्छ,
भगवान् एकदम हुनुहुन्छ, साक्षात् हुनुहुन्छ, भगवान् साक्षात् हुनुहुन्छ। सबै भगवान्कै हो, हामी पनि भगवान्कै हौँ।
तर देखिनुहुन्न,
देखिनु चाहिँ देखिनुहुन्न।
देखिनुहुन्न।
हामीले गरेको कर्म भोगाउनुहुन्छ।
कर्मको भोग
हामीले गरेर आयौँ यो 84 कोस 84 घुमेर कुन जन्ममा के के गरेर आयौँ, अनि त्यो अब गरेको त भोगाउनुपर्छ। म यही हात हल्लिन्छ, गोडा हल्लिन्छ, कामिन्छ, त्यो फेर थिएन पहिले।
हिँड्दै हुनुहुन्छ।
हेर्दैछु,
लौरो चाहिन्छ चाहिँदैन?
लौरो टेक्न जानिनँ।
अनि जन्म 93 वर्ष पुगे भन्नुभयो, महिना सम्झिनुहुन्छ?
असार भन्दैछु, असार 16 गते,
16 गते। अनि एक्लो जीवन हुनुभयो कति सालबाट अरे?
16 साल
2016 सालबाट। त्यहाँबाट अहिलेसम्म दुईटा छोरीहरू, कान्छी छोरी।
छँदैछ।
उहाँ हजुरको नाम के भन्नुभयो?
मेरो मोहन दासी।
अनि
दासी खदाललाई दिएको,
अहिले चतरामा बालसन्त महाराजको आश्रममा बस्नुहुन्छ।
महाराज होइन आफू बनाएको घर, त्यति एउटा कोठो चाहिँ आफूले बनाएको, उहाँले जग्गा दिनुभयो अनि मैले खर्च गरेर
आफ्नो बनाउनु भएको छ बस्नलाई त बनाएर चतरामा बसाइछ। हजुर। अनि अर्को एउटा कुरा नि, मरौँ मरौँ लागेको छ कि छैन माताजी?
होइन। अब चाहिँ शरीरको झन् त जानै पाए हुन्थ्यो।
इच्छाले मरिन्छ र?
मरिँदैन,
मरिँदैन।
कति थोक सोध्नु हो त राधेश्याम।
मरिँदैन, मरिँदैन,
यो देह भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्काउँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ, होइन त?
घरै हो। छुटुक्क गइदिए त हुन्थ्यो।
दिँदा पनि दिन्छ, लिँदा पनि लिन्छ।
दिन्छ दिन्छ,
भनेपछि शरीरमा रुख पनि फल लागेपछि झट्टी लाग्छ,
जति लाग्छ कति फलफुल भगवान्ले दिनुहुन्छ अर्काकै उपकारका लागि।
उपकारको लागि परोपकार आएछ काम। अनि केही बाँकी छ जीवनमा गर्नलाई?
अब केही छैन, केही छैन।
भजन गाउने बस्ने
अघि गएको अब त आउँदैन पनि।
आउँदैन।
अनि अब रोगाले पनि गाँच्दै लगेपछि बोली नै आउँदैन रहेछ। यी औँला यसो भजन गर्ने गरेको थियो, औँला बाउरिन थाल्यो, छोडिदिएको। बिहान बेलुकाको मात्रै
भनेपछि राधा सर्वेश्वर भगवानको साधना गरौँ, मनले सम्झ्यो
छपना गरेको छ आफूले, यसो दण्डवत गऱ्यो, यसो जल चढायो, फुल चढायो, खायो।
चढायो। भनेपछि मानव जीवन चाहिँ सम्झिँदा केही होइन, सोच्दा गर्नु सक्यो भने सबै थोक हो,
होइन गर्न होइन गर्नु चाहिँ कर्तव्य हो, एकदम गर्नुपर्ने त पठाएको भगवान्ले कर्तव्य हो।
कर्तव्य हो, कर्तव्य हो।
तर उल्टो पाल्टो कस्तो गऱ्यौँ भोग्नुपर्छ हो जो गरेको।
र 93 वर्षमा आज 82 साल, 83 साल वैशाख 20 गते संयोगले भेट भयो। हामी घुम्दै आउँदा, आज यहाँ घुम्न आउँदाखेरि भेट भयो हजुरसँग।
हो।
100 वर्षको आयु होस्, हामीले कामना गर्ने मात्रै हाम्रो हातमा छ र हामीले कामना गर्दा हुने हो र माताजी?
राधे राधे नदिनु आयो। राधे राधे राधे
ईश्वरको दैवाधीनम जगत सर्वम, होइन र? ईश्वरको खटनमा छ। हामीले आमालाई त्यो कामना गऱ्यौँ, स्वस्थ जीवन रहोस्, पुनरपि मेल हुन पाओस्। राधे राधे।
राधे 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 प्रभु।
राधे राधे। कहाँदेखि आउनुभएको?
त्यो चाहिँ मार्नु नि त सोचेर।